नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल भाद्र महिनाको 16 गते आइतबार, वर्षा ऋतु भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 4:57 उपरान्त औँसी तिथि रहने। अश्लेषा नक्षत्र 22:50 बजेसम्म, त्यसपछि मघा नक्षत्र। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 1 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। गुलागा सूर्योदय बिहान 5:43 र सूर्यास्त साँझ 6:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक महत्त्वले भरिएको जगबजेश्वर महादेवको मन्दिर। यो मन्दिर उत्तर वाहिनी हुँदै बगेको गङ्गा, सरस्वती र यमुना नामक दाप्चे खोलाको सङ्गम त्रिवेणीमा पर्ने मन्दिरमा बाला चतुर्दशीमा बत्ती बाल्न र सतबीज छर्न, तीज र श्री पञ्चमीका दिन जगबाजेश्वर महादेवको दर्शन तथा पूजा अर्चना गर्न भक्तजनहरूको अत्याधिक भिड हुने। प्राकृतिक चिकित्सालयको रूपमा परिचित सिंगा तातोपानी कुण्डमा पर्यटकलाई आकर्षित गर्न व्यवस्थित र सौन्दर्यकरण गरिँदै प्राकृतिक तातोपानी कुण्डमा डुबेपछि चिसोबाट हुने रोग, ग्यास्ट्रिक, मर्केको रोग निको हुने भएकाले पनि पर्यटकहरू कुण्डमा स्नानका लागि आउने गरेका। र दोलखाको सैलुङमा रहेको सैलुङ ग्रेटवाल पछिल्लो समय पर्यटकको रोचाइमा। प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण सो ग्रेटवाल पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्ने गरेको। ग्रेटवाल हेर्न र सैलुङमा ध्यान, अध्ययन, अनुसन्धान तथा अवलोकन गर्न विदेशी पर्यटकहरू समेत आउने। अब समाचार विस्तारमा। काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका दाप्चा बेसी वडा नम्बर 7 भकुण्डे बेसीको नौपिसेमा जगबजेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। यो मन्दिर उत्तर वाहिनी हुँदै बगेको गङ्गा, सरस्वती र यमुना नामक दाप्चे खोलाको सङ्गम त्रिवेणीमा पर्दछ। यस घाटलाई प्रयागको एक सानो टुक्रा मानिन्छ। बनारसको मणिकर्णिका, शङ्खमूल, कुशेश्वर घाटको महादेवको रूपमा यस महादेवलाई मानिएको छ। जगतका पति महादेवको नामबाट नै जगबजेश्वर नाम रहन गएको मान्यता छ। यस मन्दिरका पुजारीका अनुसार मार्ग शुक्ल त्रयोदशीका दिन दिवंगत आत्माको चिर शान्तिका लागि जागराम बसेर बत्ती बालेर भोलिपल्ट सतबीज छर्नेका लागि भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। त्यस्तै हरितालिका तीज र श्री पञ्चमीका दिन पनि जगबजेश्वर महादेवको दर्शन तथा पूजा अर्चना गर्न भक्तजनहरूको अत्याधिक भिड रहने गर्दछ। मन्दिरको पुरानो प्रतिरूप मूर्ति हराएकाले 2055 सालमा चतुर्मुखी शिवलिङ्ग निर्माण गरी स्थापना गरिएको भनाइ छ। यस महादेवको उत्पत्ति सम्बन्धमा रोचक किंवदन्ती समेत रहेको छ। प्राकृतिक चिकित्सालयको रूपमा परिचित बेनी नगरपालिका 4 स्थित सिंगा तातोपानी कुण्डमा पर्यटकलाई आकर्षित गर्न व्यवस्थित र सौन्दर्यकरण गर्न थालिएको छ। कुण्डको आन्तरिक आम्दानी विभिन्न सङ्घ संस्थाको सहयोग र गण्डकी प्रदेश सरकारबाट प्राप्त भएको बजेट खर्चेर कुण्डलाई व्यवस्थित, आकर्षण र सुन्दर बनाउन पूर्वाधार निर्माण थालिएको हो। कुण्ड परिसरको वातावरणलाई रमणीयका साथै आकर्षक बनाउन भौतिक संरचनालाई मौलिक र वरपर बगैँचा बनाएर आकर्षण बनाउन थालिएको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। तातो पानी कुण्डमा बिरामी र पर्यटकहरूलाई मनोरम वातावरणमा स्नान गर्ने व्यवस्था मिलाउनका लागि सौन्दर्यकरण गरिन लागेको बताइएको छ। गत आर्थिक वर्षमा भक्तपुरी इँटा प्रयोग गरेर कलात्मक शैलीमा मुख्य प्रवेशद्वार निर्माण गरिएको समितिको भनाइ छ। कुण्डमा स्नान तथा अवलोकनका लागि आएका पर्यटकहरूलाई न्यानो स्वागत सत्कार, मनोरम वातावरण र पूर्वाधार निर्माण गरेर पर्यटक आकर्षित गर्ने योजना रहेको कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खड्काले बताउनु भएको छ। उहाँका अनुसार अर्को मिनी कुण्ड प्रवेशद्वार पनि भक्तपुरी इँटा प्रयोग गरेर निर्माण गरिएको छ। मौलिकता झल्कने प्रवेशद्वार तातोपानी कुण्ड लेखेको बोर्ड पर्यटकका लागि आकर्षण भएको उहाँको भनाइ छ। कुण्डलाई मनोरञ्जन र प्राकृतिक उपचारको आकर्षणको स्थल बनाउँदै लैजाने समितिको योजना अनुसार पूर्वाधार निर्माणलाई जोड दिएको अध्यक्ष खड्का बताउनुहुन्छ। उहाँका अनुसार प्राकृतिक उपचार स्थलका साथै तातोपानी कुण्डलाई राउन्ड धौलागिरी र राउन्ड अन्नपूर्णको पदयात्रामा आउने स्वदेशी तथा विदेशी पर्यटकका लागि मनोरञ्जन स्थलको रूपमा विकास गरेर धेरैभन्दा धेरै पर्यटक भित्र्याउने लक्ष्य छ। बजारदेखि कुण्डमा जाने पैदल मार्गको वरपर र पाखोमा फूल रोपेर बगैँचा बनाइएको छ। दाताको सहयोगमा कुण्ड व्यवस्थापन समितिले यसअघि जलमाई मन्दिर र बुद्धको मूर्तिसहित स्तम्भ निर्माण गरेको थियो। म्याग्दी नदीको किनारबाट प्राकृतिक रूपमा निस्कने 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको कुण्डमा स्नानसहितको उपचार र अवलोकनका लागि तातो पानीमा पर्यटकहरू आउने गर्दछन्। मुस्ताङ लगायतका उच्च हिमाली क्षेत्रहरूको भ्रमण गरेपछि तातो पानीमा डुबुल्की मारेर आनन्दको अनुभूति लिन पर्यटकहरू तातो पानीमा आउने गर्दछन्। प्राकृतिक तातो पानी कुण्डमा डुबेपछि चिसोबाट हुने रोग, ग्यास्ट्रिक, सर्केको मर्केको रोग निको हुने भएकाले पनि पर्यटकहरू कुण्डमा स्नानका लागि आउने गरेको कुण्ड व्यवस्थापन समितिको भनाइ छ। मुख्य कुण्डमा 7 दिनसम्म स्नानका लागि प्रति व्यक्ति 350 रुपियाँ शुल्क तोकिएको छ। मिनी कुण्डमा एक पटकका लागि प्रति व्यक्ति 100 रुपियाँ निर्धारण गरिएको छ। प्रवेश शुल्क बापत उठ्ने रकम मध्ये 25% बेनी नगरपालिका र 13% आन्तरिक राजस्व कार्यालयमा कर बुझाउनु पर्ने बताइएको छ। बचत भएको रकम कुण्डका कर्मचारीको तलब, सञ्चालन, पूर्वाधार निर्माण, विद्यालयलाई अनुदान र सामाजिक क्षेत्रमा खर्च गरिँदै आएको बताइन्छ। गत आर्थिक वर्षमा बिरामी र पर्यटकहरू गरेर 30 देखि 35 हजार सम्मले कुण्डमा स्नान र अवलोकन गरेको बताइएको छ। दोलखाको सैलुङमा रहेको सैलुङ ग्रेटवाल पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। धार्मिक तथा पर्यटकीय स्थल सैलुङ जाँदा सैलुङ ग्रेटवालमा पनि पर्यटकहरू पुग्ने गरेका छन्। प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण सो ग्रेटवाल अहिले पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गएको हो। ग्रेटवाल हेर्न र सैलुङमा ध्यान, अध्ययन, अनुसन्धान तथा अवलोकन गर्न विदेशी पर्यटकहरू समेत आउने गर्दछन्। यहाँ विशेष गरेर शुक्रबार, शनिबार र बिदाका दिन पर्यटकहरूको बाक्लो उपस्थिति रहने गर्दछ। पर्यटकीय क्षेत्र सैलुङ डाँडामा पर्यटन प्रवर्धन गर्नका लागि मिनी ग्रेटवाल निर्माणको काम सुरु गरिएको थियो। सङ्घीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सैलुङ गाउँपालिकाको संयुक्त लगानीमा सैलुङ ग्रेटवाल निर्माण गरिएको हो। नेदरल्यान्डका नागरिकहरू हरेक वर्ष सैलुङ घुम्न आउने गरेको बताइन्छ। सरकारले नेपालका 100वटा पर्यटकीय स्थलमा पर्यटन पूर्वाधार निर्माण गर्ने अभियान अन्तर्गत सैलुङमा ग्रेटवाल निर्माणको लागि प्रस्ताव गरिएको थियो। ग्रेटवाल निर्माण भएपछि सैलुङ लगायत यस क्षेत्रमा पर्यटकको आकर्षण बढ्दो हुने विश्वास लिइएको छ। काठमाडौँबाट सिन्धुपाल्चोकको मुडी हुँदै मिनी ग्रेटवाल हुँदै सैलुङ पुग्न सकिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक महत्त्वले भरिएको जगबजेश्वर महादेवको मन्दिर। यो मन्दिर उत्तर वाहिनी हुँदै बगेको गङ्गा, सरस्वती र यमुना नामक दाप्चे खोलाको सङ्गम त्रिवेणीमा पर्ने मन्दिरमा बाला चतुर्दशीमा बत्ती बाल्न र सतबी छर्न, तीज र श्री पञ्चमीका दिन जगबाजेश्वर महादेवको दर्शन तथा पूजा अर्चना गर्न भक्तजनहरूको अत्याधिक भिड हुने। प्राकृतिक चिकित्सालयको रूपमा परिचित सिंगा तातोपानी कुण्डमा पर्यटकलाई आकर्षित गर्न व्यवस्थित र सौन्दर्यकरण गरिँदै प्राकृतिक तातोपानी कुण्डमा डुबेपछि चिसोबाट हुने रोग, ग्यास्ट्रिक, मर्केको रोग निको हुने भएकाले पनि पर्यटकहरू कुण्डमा स्नानका लागि आउने गरेका। र दोलखाको सैलुङमा रहेको सैलुङ ग्रेटवाल पछिल्लो समय पर्यटकको रोजाइमा प्राकृतिक दृश्यावलोकन र सुन्दरताका कारण सो ग्रेटवाल पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्ने गरेको। ग्रेटवाल हेर्न र सैलुङमा ध्यान, अध्ययन, अनुसन्धान तथा अवलोकन गर्न विदेशी पर्यटकहरू समेत आउने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।